आज एउटा प्रेमको इतिहास कोरिन्छ।
First of all, if you don't like the video, please comment below. आज चाहिँ हामी कुरा गर्न लागेको छौँ टिजर, ट्रेलर र यसको टाइटल सङको बारेमा। यो मुभीको मेन लिडमा चाहिँ पल छ, जसको डिरेक्टर चाहिँ सुदर्शन थापा रहेका छन्। सुरुमा चाहिँ टिजरको कुरा गरौँ है। टिजरमा चाहिँ हामी फुल भोइलेन्स देख्न सक्छौँ। पल शाहलाई एउटा न्यू जर्नल मुभीमा देख्न सक्छौँ है। अनि यो सायद एक्सन थ्रिलर लभ स्टोरी जस्तो हुनसक्छ। अब यो टिजरले मुभीको प्रमोसन जस्तोमा इम्प्रेसन के के पार्यो त्यो कुरा गरौँ है। सबभन्दा पहिला पल शाहको फेसियल एक्सप्रेसन कुरा गरौँ। यो एकदम राम्रो देखिएको छैन। अरू कुराहरू ठिकै ठिकै कुरा छ है, तर एक्सप्रेसन चाहिँ खासै केही पनि देखिएको छैन। टाइटल सङले पारेको इम्प्रेसनको बारेमा कुरा गरौँ। सबभन्दा पहिला त यो टाइटल सङ कपी गरेको छ है, हिन्दी मुभीबाट कोरियोग्राफी सबै कपी गरेको देखिरहेको छ है। अन्डर पर्फर्मेन्स गरेको छ पल शाहले, किनभने यसमा लो एक्सप्रेसन छ, फेक जस्तो दारी देखिरहेको छ। अनि सबभन्दा ठुलो भनेको म्युजिक भिडियो सम्झेर एक्ट गर्नु नै हो जस्तो लाग्छ मलाई है। अनि एक्सप्रेसनहरू एकदम डरलाग्दो एक्सप्रेसन देख्दा पनि हाँसो लागेको जस्तो देखिरहेको छ, त्यो पनि हल्का गल्ती भएको जस्तो लाग्यो है। अब पूजा शर्माको पर्फर्मेन्सको बारेमा कुरा गर्दाखेरि पूजा शर्माको पर्फर्मेन्स चाहिँ छैन भन्दा हुन्छ होइन। पुरै भिडियोभरि एउटा मात्रै एक्सप्रेसन देखिरहेको छ, पपेटले डान्स गरेको देखिरहेको छ। त्यो फेसियल एक्सप्रेसनहरू कुराहरू सबै माथिको कुराहरू यदि स्टोरीसँग कनेक्ट छ भने त ठिक छ, मुभी राम्रो बन्न सक्छ। तर यदि कनेक्ट छैन भने चाहिँ यस्तै हो। फाइनल ट्रेलरको कुरा गरौँ है। सबभन्दा पहिला भोइसओभरको कुरा गर्दाखेरि पल शाह र पूजा शर्माको दुइटै भोइस एकदम नसुहाउँदो देखिरहेको छ। अझ पल शाहको त डबल रोल हो, यो एकदमै लो डेडिकेसन देखाएर काम गरेको जस्तो देखिरहेको छ पल शाहको है। फेसियल एक्सप्रेसन खासै ठिक छैन। दुइटै क्यारेक्टरले बोल्दाखेरि एउटै आवाज सुनिरहेको छ अनि फेसियल पनि एउटै देखिरहेको छ है। अब बाँकी एक्टरहरू, साइड एक्टरहरू सबैको एक्टिङ चाहिँ ठिकै छ, राम्रो छ। अरूको चाहिँ प्रियङ्का गान्धी जहिले पनि राम्रै एक्टिङ गरिरहेको हुन्छ। प्रमोद अग्निहोत्रीको त कुरै गर्नु पर्दैन, जहिले खतरा एक्टर हो नै पहिलेदेखि। त्यो ट्रेलर कट पनि खासै बिचबिचमा ठिक छ जस्तो मलाई लागेन है। त्यो लास्टको डबल रोल रिभिल नगराएपछि सायद मुभी हेर्नेमा अलिकति चान्सेस बढी हुन्थ्यो, तर डबल रोल देखाएर चाहिँ सस्पेन्सहरू पनि निक्लिसक्यो जस्तो लागिरहेको मलाई है। र यसको पोजिटिभ कुरा भनेको एउटा एक्सन हो, एक्सन मात्रै एकदम राम्रो छ। बिजिएम पनि खासै ठिक छैन, सायद एक्सनको लागि मात्रै गयो भने मान्छेहरू धेरै जान सक्छ है। Thank you so much for watching till now. This was my just opinion about the teaser, title song and trailer of Ramayana movie. अब यो मुभी गएर हेर्नै पर्छ।